Bravo Delta Show.
Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
Sarojji, welcome to the Bravo Delta Show.
Thank you, sir.
यहाँले पनि फलो गर्नुभयो होला, हामीले गत वर्ष विशेष गरेर नेपालको परम्परागत जुन दास प्रथाहरू विद्यमान थिए नि, पूर्वको हरुवा चरुवा, त्यस पश्चिम तराईको कमैया कमलरी, त्यस्तै गरिकन पश्चिमकै पहाडमा चाहिँ नि हलिया प्रथा जुन थियो, कागजी रूपमा उन्मूलन भयो, एक किसिमको हर्षोल्लास पनि देखियो। तर आज तपाईँ र म कुरा गरिरहेको आजको अवस्थामा मोडर्न स्लेभरी अथवा चाहिँ नि आधुनिक दासत्व नेपालमा विद्यमानै छ भन्छन् मान्छेहरूले। तपाईँको एकाडेमिक स्ट्यान्ड पोइन्टबाट यो गम्भीर सेल्फ लाञ्छनालाई कसरी व्याख्या गर्न चाहनुहुन्छ?
अब यो दासताको विषयको कुराकानी गर्दाखेरि यो श्रमसँग सम्बन्धित कुरा भयो, श्रमसँग सम्बन्धित, श्रम सम्बन्धसँग सम्बन्धित। अब यो परम्परागत दासता खास गरिकन कृषिमा आधारित, कृषि एज अ जीविकोपार्जनको मुख्य माध्यमको, त्यसमा आधारित दासताका अवशेषहरू अझै पनि छन्। हालाकि सरकारले यसलाई छैन भनेको छ, कानुन पनि बनाएको छ एक खालको, तर पनि ती दासताका अवशेष अहिले पनि नेपाली समाजमा विद्यमान छन्। त्यो पूर्ण र समूल रूपमा त्यसको नष्ट अन्त्य भइसकेका छैन भने यो आधुनिक दासता भनेको उदाउँदो छ। यो हाम्रो नेपालमा मात्रै होइन, संसारभरि हेर्नुहुन्छ भने यो आधुनिक दासताको सन्दर्भ उदाउँदो छ। यो खास गरिकन यो पुँजीवादी विश्वमा, पुँजीवादी समाजमा त्यसको श्रम सम्बन्ध पनि पुँजीवादी खालको हुन्छ अथवा नाफा कमाउने खालको हुन्छ। त्यहाँनिर श्रममाथि उत्पीडन हुने, शोषण हुने घटनाहरू हुन्छन्। त्यसले गर्दा यो आधुनिक दासताको विषय उदाउँदो विषय हो। यो संसारमा अरू देशमा पनि छ, हामी कहाँ पनि एकदमै यसको चाहिँ यो आधुनिक दासताको इन्डेक्सलाई हेर्नुहुन्छ भने पनि मैले यो 2016-17को डेटा हेर्छु म। त्यसले चाहिँ त्यसको भलनरेबिलिटी नेपालको सन्दर्भमा, नेपालको जनसङ्ख्याको आधारमा आधुनिक दासताको त्यो जोखिम अथवा भलनरेबिलिटी भनेको अराउन्ड 45% छ। त्यो चाहिँ एकदमै ठुलो हो र त्रासदीपूर्ण अवस्था हो। र नेपालको सन्दर्भमा पनि यो श्रमको जुन व्यवस्थापन छ, श्रमसँग सम्बन्धित विषयहरू छन्, त्यसमा आधुनिक दासतामा मान्छेहरू फस्ने, त्यसमा पिल्सिने, त्यसबाट उत्पीडनको शिकार हुने क्रम बढ्दो छ। हामी हेरिरहेछौँ, चाहे त्यो अहिले यो नजिकको छिमेकी राष्ट्र भारतमा गएर काम गर्ने हुन्, चाहे खाडीमा गएर काम गर्ने हुन्, चाहे त्यति त्यो मान्छे क्षेत्र हुन्।
त्यसैको एउटा चाहिँ प्रतिनिधित्व गर्ने क्षेत्रहरू हुन्।
र सरसर्ती हेर्नुहुन्छ भने अर्को हिसाबमा हेर्ने हो भने नेपालमै पनि ग्रामीणबाट सहरी क्षेत्रमा बसाइसराईको अवस्था छ। एउटा मान्छे गाउँबाट केही जीविकाको लागि सहर छिर्छ र त्यहाँ अर्को किसिमको दासताको चङ्गुलमा फस्छ।
यसलाई जसरी तपाईँले श्रम भन्ने शब्द प्रयोग गर्नुभयो नि, श्रम भन्नाले श्रम दिने र श्रम लिने दुइटै कम्पोनेन्ट त्यतिकै इम्पोर्टेन्ट भयो। अब श्रम लिने जमात चाहिँ नि त्यो श्रम लिए बापत उसलाई पारिश्रमिकका रूपमा कुनै आर्थिक प्याकेज प्रदान गरेपछि त्यो श्रम पाइन्छ भन्ने एउटा न्यायिक हिसाबको चाहिँ नि बुझाइ छ। तर श्रम दासतामा कुन बेला परिणत हुन्छ भनेर घोत्लिँदै जाँदा जुन बेला श्रममा आश्रित मानिसहरू आयबाट वञ्चित हुन्छन् वा आयमा ठगिन्छन्, त्यसपछि त्यो श्रम दासतामा परिणत हुन्छ। मैले यो जुन कोसिस गरेँ नि भन्नका लागि, म गलत भएँ?
त्यो एक हिसाबबाट ठिक छ, आर्थिक कोणबाट ठिक छ। श्रम भनेको श्रमको सँग जोडिने श्रम सम्बन्धको कुरा छ, त्यसको आर्थिक आयाम पनि छ, त्यसको सामाजिक आयाम पनि छ। त्यसले गर्दा आर्थिक सन्दर्भमा हजुरले भने एकदम ठिक हो कि जब मान्छेले श्रम गरे बापत त्यसको ज्याला पाउँदैन, पारितोषिक पाउँदैन, त्यसबाट उसले बेनिफिट पाउँदैन, केवल मालिक मात्रै त्यसबाट लाभान्वित हुन्छ।
त्यो बेलाको सम्बन्ध आर्थिक शोषण र उत्पीडनसँग जोडिने विषय भयो। र अरू त्यसका सामाजिक आयामहरू पनि छन् कि उसले उसको फ्रिडम अफ चोइस नै रहँदैन, के काम मैले गर्ने के नगर्ने, काममा पनि त उसले छनौट गर्न पाउनु पऱ्यो नि। जब काममा उसले छनौट गर्न पाउँदैन, उसलाई बलजफ्ती काममा लगाइन्छ। त्यो अवस्थामा पनि ऊ चाहिँ दासको जीवन बाँच्नुपर्ने अवस्था हुन्छ।
तर यो मोडर्न एरामा नेपाल, अहिले विदेशको कुरा छोडिदिउँ, हाम्रै देशको कुरा गरौँ। अब संविधान त हामी पूर्ण प्रजातान्त्रिक मुलुक मध्येको एउटा मुलुक हुन पुगेका छौँ। अब प्रजातान्त्रिक मुलुकमा न्याय कानुन ट्रान्सप्यारेन्ट हुन्छ। यदि मैले यहाँलाई यहाँको श्रम मेरो बेनिफिटका लागि प्रयोग गरिरहेको छु भने मैले तपाईँलाई दिनपर्ने पारितोषिक वा चाहिँ नि श्रमको चाहिँ नि मूल्य वा तपाईँको जीविकोपार्जन गर्नुपर्ने जुन एउटा बेसिक मिनिमम आर्थिक प्याकेज छ, त्यसमा तपाईँलाई मैले ठगेँ भने यस्तो प्रजातान्त्रिक देशमा के छ व्यवस्था?
वास्तवमा यो महत्त्वपूर्ण प्रश्न हो। किन महत्त्वपूर्ण प्रश्न हो भने श्रमको क्षेत्र यति फराकिलो छ। श्रम कहीँ कहीँ पैसा तिरेर पाइन्छ, कहीँ पैसा तिरेर पनि पाइँदैन। किनभने मान्छेको ह्युमन सिभिलाइजेसनमा श्रमलाई यदि अलग गरिदिने हो भने मान्छे आइपुग्थेन। किनभने यसमा सबैभन्दा ठुलो कन्ट्रिब्युसन भनेको श्रमकै छ। अब तर यो श्रमको व्यवस्थापन, श्रमको जुन जब यो बजारको विषय बन्छ, यो किन्ने र बिक्री गर्ने विषय बन्छ, त्यो चाहे त्यो शारीरिक श्रम भन्ला, मानसिक श्रम भन्ला, विभिन्न श्रमका पनि आयामहरू छन्। त्यो जब बजारको विषय बन्छ, आर्थिक किनबेचको विषय बन्छ, त्यहाँनिर कस्ता किसिमका व्यवस्थाहरू छन् त्यसको व्यवस्थापनका, त्यो एउटा आधुनिक राज्यले, जब लोकतान्त्रिक भनिने राज्यले त झन् त्यसको महत्त्वपूर्ण प्राइमेरी कन्सर्न नै हुनुपर्छ त्यो। तर दुर्भाग्यवश भन्नुपर्छ अहिलेसम्म हामीले यसलाई एउटा पोलिटिकल एजेन्डाको रूपमा, सामाजिक मुद्दाको रूपमा यसलाई स्थापित गर्न सकेका छैनौँ नेपालमा। त्यसले गर्दाखेरि श्रमिक, आम श्रमिकहरू, चाहे त्यो परम्परागत रूपमा काम गर्ने बधुवा मजदुरहरू हुन्, चाहे ती अहिले नयाँ बजारमा काम गर्ने अनौपचारिक क्षेत्रमा खास गरिकन काम गर्ने श्रमिकहरू हुन्, उनीहरू दिनदिनै ठगिँदैछन्। उनीहरूलाई भनिएको ज्याला दिइँदैन, उनीमाथि विभिन्न खालको उत्पीडनहरू छन्। अब हामी सुन्छौँ कतिपय छापाहरूमा कि यौनसँग सम्बन्धित हिंसाहरू छन्, ज्यालामा ठगिने, बेदखल गरिने कुराहरू छन्।
आजका दिनमा जसरी हामी कुराकानी गरिरहेका छौँ, यसलाई थियराइज गरिरहनु जरुरी किन भएन भन्दाखेरि हिजो मात्रै नेपालको सङ्घीय संसद अगाडि प्रधानमन्त्रीको प्रवेशकै मौका छोपेर एकजना पूर्व नेपालका उद्यमीले आत्मदाह गर्नुभयो र अनफर्चुनेटली उहाँको देहान्त पनि भयो। त्यो एउटा साधारण अप्टिकल घटना जस्तो लाग्दो हो, तर आजभोलि सामाजिक सञ्जाल छ, मानिसका मनोभावनाहरू कहीँ न कहीँ रेकर्ड भएका हुन्छन्। यदि उक्त स्वर्गीय व्यवसायीको फेसबुक स्ट्याटसलाई एकैछिन समय दिने हो भने नेपालको अधिकांश श्रम शोषण अथवा व्यवसाय गर्न चाहने, श्रम होइन व्यवसाय नै गरेर म रोजगारको सृजना गर्छु, म केही न केही हात नङ्ग्रा ख्याउँछु, म आफ्नो जीविकोपार्जन पनि गर्छु, अरूलाई पनि जीविकोपार्जन गर्ने बाटो बनाउँछु भन्ने एउटा प्रतिनिधित्व गर्ने युवाको साह्रै दर्दनाक स्टेटस हामीले पढ्यौँ। अब यसमा अहिले एउटा राष्ट्रिय होहल्ला सुरु भइसकेको छ र I think हामी जुन ब्याकड्रपमा कुराकानी गरिरहेका छौँ, पहिला जुन पकेट रूपमा चाहिँ नि नेपालका तीनवटा क्षेत्रमा यस्ता यस्ता किसिमका बधुवा मजदुरहरू थिए भनिन्थ्यो, निर्मूलन भयो भने हामीले त्यसलाई पनि मान्यौँ, तर निर्मूलन तपाईँले भन्नुभएको जस्तो भएको छैन, अझ भयावह रूपमा यो स्थापित हुँदै गइरहेको छ, यसलाई रोक्न ढिला भइसक्यो। यो ब्याकड्रपमा एकैछिन कुरा गरौँ न। आज I think तपाईँको सब्जेक्ट, यो हामीले चुज गरेको सब्जेक्ट र नेपालको यथार्थमा यो घटनालाई यदि हामीले चाहिँ इग्नोर गर्ने हो भने आजको हाम्रो डिस्कसनै पुरा हुँदैन जस्तो लाग्छ।
एकदम सही कुरा, त्यो एकदमै दुःखद घटना हिजोको लागि वास्तवमा। तर एउटा महत्त्व यो गभर्नेन्सको आँखाबाट हेर्ने हो भने, शासन सञ्चालनको आँखाबाट हेर्ने हो भने, अझ लोकतान्त्रिक सरकारको कुरा र उसले दिने डेलिभरीसँग जोड्ने हो भने यो महत्त्वपूर्ण सिख हो, यो यसबाट सिक्नुपर्छ।
किनभने हरेक त्यसले के इन्डिकेट गरिरहेछ, यस्ता घटनाहरूले के इन्डिकेट गरिरहेछन् भने समस्या शासनमा छ है। हामीले यो अन्यायको कुरा गर्छौँ, गरिबीको कुरा गर्छौँ, दासताको कुरा गर्छौँ, त्यो सबै कुरा त आजको आधुनिक राज्यको चुनौती होइन र। त्यो सबै कुरा त आधुनिक राज्यको चुनौती हो। राज्यले अब राज्यको डेलिभरी, उसको व्यवस्थापनको विषयमा एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा रहिराखेको छ र त्यसलाई जसरी सम्बोधन गर्नु पर्थ्यो त्यो सम्बोधन गर्न नसक्दाको अवस्था हो। र दुःखको कुरा के हो भने यो अझै पनि प्राथमिक विषय बनेको छैन।
एक्ज्याक्टली, यो तपाईँ ठ्याक्कै पोइन्टमा आउनुभयो जस्तो लाग्छ। अहिले फेरि ब्याकड्रपलाई नै हेर्ने हो भने जुन सामाजिक यथार्थहरू थिए ती सामाजिक यथार्थहरू आधुनिक मुलुक सञ्चालनमा कतै रहनु हुँदैन, यसको कुनै पनि अवशेष रहनु हुँदैन भनेर नेपालमा सशस्त्र द्वन्द्वकै रूपमा भए पनि एक किसिमको जागरणको सुरुवात भयो र अहिले हाम्रा वर्तमान प्रधानमन्त्री सोही जागरणका नेतृत्वकर्ता हुनुहुन्छ। उहाँ तेस्रो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ। मैले उहाँको व्यक्तिगत क्रिटिसिजम गर्न खोजेको होइन, तर कुनै पनि व्यक्ति प्रधानमन्त्री भइसकेपछि उसले दिने एक्सेप्टेन्स स्पिच हुन्छ नि, जुन बेला पदमा पुग्छ, त्यो एक्सेप्टेन्स स्पिचमा अहिले हामीले कुरा गरिरहेका यथार्थहरू कहिले पनि एपिटोम अथवा चाहिँ नि त्यसको मुख्य भाग उनका भाषणहरूमा कहिले पनि हुँदैन। पेरिफेरल कुराहरू धेरै हुन्छन्। मलाई सुत्ने छुट छैन, मलाई काम नगर्ने छुट छैन, योपालि म दखल पुऱ्याएर म काम गर्छु, यी सबै कस्मेटिक कुरा भए। तर गुदी कुरा त उही छ नि, के का लागि काम गर्ने भन्दाखेरि यही सामाजिक दुर्व्यवहारलाई न्यारो डाउन गर्दै लिएर जाने उहाँको परम कर्तव्य हो जस्तो लाग्छ। तर राजनीति यतिका वर्षसम्म किन चुक्यो? उनीहरू पनि दासै भएर हुर्किएको कारणले, उनीहरूको पनि आँत नभरिएको कारणले, आफ्नै आँत भरिएको छैन अरूको किन आँत भर्याउनु भन्ने एउटा हुन्छ नि। टन्न खाएको मान्छेले मात्रै अरूलाई दुई छक खुवाउन सक्छ भन्ने बुढाबुढीले भनेको कथन त हामी पनि सुन्छौँ, त्यो पनि हो कि? What do you see in this?
वास्तवमा यो एकदमै सङ्गीन प्रश्न हो। यस मानेमा कि हुन त नेपाली राजनीतिमा अहिलेको एउटा सरकार आएको छ, हेरौँ, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ अब खै म यसपालि गरेर देखाउँछु, उहाँलाई शुभकामना दिनुपर्छ जस्तो लाग्छ अहिले यो बेलामा। तर एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के रहिराखेको छ भने जसरी राजनीतिक संस्थाहरू, दलहरू, शक्तिहरू उदय हुन्छन्, जुन तरिका, जुन एजेन्डालाई जुनलाई लिएर अगाडि बढ्छन्, त्योमा टिकिराख्ने र त्यसलाई अन्तिम चाहिँ निर्क्योलमा पुर्याउने कुरामा चुक्छन्। यो चाहिँ वास्तविकता हो। अहिलेको हिसाबमा हेर्ने हो भने पनि श्रमिकहरूको, खास गरिकन अनौपचारिक क्षेत्रमा रहिरहेका श्रमिकहरू, कामदारहरूको लागि, गरिब किसानहरूको लागि भनेर संस्थागत भएका सङ्गठनहरू, राजनीतिक दलहरूले पनि त्यो एजेन्डालाई जसरी बोक्नु पर्थ्यो सकिरहेका छैनन्, चुकिरहेछन्। त्यो त आम मान्छेले भनिरहेको विषय पनि हो। यसमा किन चुक्छन् भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हो कि उनीहरू यो सत्तामा पुगिसकेपछि थाक्छन् कि है, अब गर्न सकिँदैन भन्ने खालको पेसिमिस्टिक सोचाइ आउँछ कि, अथवा यो एउटा चाहिँ के कुरा पक्का हो भने यो समस्या जकडिएको चाहिँ छ। यसले के देखाउँछ भने उहाँहरू किन थाक्ने अवस्थामा पुग्नुहुन्छ भन्दाखेरि यो एकदम जेलिएको छ यसको।
होइन, राजनीतिक नेतृत्व त नेपालमा फेरि सिजनल फुल जस्तो हो, 6-6 महिना, 8-8 महिना, कहिलेकाहीँ अलिकति बढ्ता पायो भने 14, 15, 16 महिनासम्म नेतृत्वमा बस्छन्, सरकार चलाउँछन् आदि इत्यादि। तर पर्मानेन्ट सरकार त नेपालमा छ नि, ब्युरोक्रेसी त छ नि। ब्युरोक्रेसी पनि यही राजनीतिक जुन रङ्गीचङ्गीपन छ नेपालमा त्यही अनुसारले ढलेको देखिन्छ। ब्युरोक्रेसी चाहिँ नि राजनीतिभन्दा पृथक र यो अझ सिरियस भएको भए हाम्रा समस्याहरू अलिक कम हुन्थे वा घट्दै जान्थे।
केही हदसम्म त त्यो हो, तर पनि हामी के धेरै अपेक्षा ब्युरोक्रेसीसँग पनि किन गर्न सक्दैनौँ भने राजनीतिले त्यसलाई गाइड गर्ने हो नि, होइन? राजनीतिले ब्युरोक्रेसीलाई गाइड गर्नुपर्ने भए हुनाले अब प्राइमेरीली त्यो राजनीति नै सङ्लो हुनुपर्छ। त्यो राजनीति सङ्लियो भने ब्युरोक्रेसी पनि सङ्लिन सक्छ होला भन्न सकिन्छ। किनभने यो यसले एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने छुट त कसैलाई पनि छैन। यस्तो भन्दाखेरि ब्युरोक्रेसीले राम्रा काम गर्ने कुरालाई उसको उत्प्रेरणामा कमी चाहिँ आउनु भएन। तर राजनीतिक सङ्लियो भने सायद ब्युरोक्रेसीमा पनि केही राम्रा पक्षहरू आउन सक्छन्। तर एउटा चाहिँ के कुरा हो भने यो समस्या चाहिँ जकडिएको छ, पेचिलो छ र यो धेरै अर्थ सन्दर्भमा यसका जराहरू विभिन्नतिर फैलिएको छ। यसको कानुनी पक्ष पाटो छ, यसको व्यवहारिक पक्ष छ, यसमा परम्परागत रूपमा शक्तिलाई होल्ड गरिराख्ने गाउँदेखि लिएर होइन सहरसम्म, सिंहदरबारसम्म त्यो शक्तिहरू छन्। त्यसले गर्दा त्यसको चक्रले कतिपय सन्दर्भलाई त्यसलाई त्यो चक्रलाई छिमल्ने र अगाडि बढ्ने साहस गर्न सकिरहेको छैन अहिलेको भनौँ हामीले खोजिरहेको नेतृत्वले। त्यो नेतृत्व भनेको राजनीतिक होला, प्रशासनिक होला, आर्थिक क्षेत्रको होला, सामाजिक क्षेत्रको होला, यसमा धेरै खालको मल्टिपल फेलियर्सहरू चाहिँ देखिन्छन्। र अब एउटा चाहिँ नेपाली समाजमा के छ भने यसलाई अब चिर्नुपर्छ, अब हामीलाई पर्खिने हेर्ने छुट छैन, यो जागरण चाहिँ आउँदैछ है। हेरौँ यसले केही नयाँ खालको।
होइन, तर अब भनौँ न, यहाँले पनि जीवनको कुनै कालमा अर्थशास्त्र पढ्नुभयो, एउटा जुनियर कलेजमा मैले पनि अलिअलि अर्थशास्त्र पढेँ। अर्थशास्त्रीहरू छन् जसले अर्थव्यवस्थाको चाहिँ नि लिड रोल खेलिरहनु भएको छ मुलुकमा। हामीले पनि बेसिक अर्थशास्त्र पढ्दाखेरि त्यसका कम्पोनेन्ट्सहरू भनौँ न, कुनै पनि व्यवसाय गर्नका लागि श्रम एउटा पाटो मात्रै हो, श्रम मात्रै व्यवसाय होइन, श्रम लिनु वा दिनु मात्रै व्यवसाय होइन। तर यसका कम्पोनेन्टहरूमा एसेट्सको कुरा आउँछ, कोलाट्रलको कुरा आउँछ, लोन्सको कुरा आउँछ, लोन रिपेमेन्टको कुरा आउँछ, बजार व्यवस्थापनको कुरा आउँछ, चेन अफ इकोनोमिक एक्टिभिटिजको फेरिस्त जति गरे पनि सकिँदैन।
हजुर हजुर।
त्यसमा श्रम पनि एउटा कम्पोनेन्ट हो। र हामीले अहिले नेपालमा बेरोजगारीको समस्या छ, नेपालमा चाहिँ नि यो युवाहरूमा बेरोजगारीसँग रिलेटेड फ्रस्ट्रेसन्सहरू छन् भनेर भनिरहँदाखेरि यो इकोनोमिक जुन रेल छ नि, त्यसमा हामीले पूर्ण पिक्चर त कहिले पनि कुराकानी गरिरहेका छैनौँ नि। So where have we gone wrong? किनभने एसेट्सको भ्यालुएसनमा प्रब्लम छ, होइन, ऋण दिने संस्थाहरूमा प्रब्लम छ, अन्य चाहिँ नि फेसिलिटेट गर्ने संस्थाहरूमा पनि प्रब्लम छ। कुनै पनि आर्थिक लाभ नलिकन सेवाग्राहीले काम गर्न पाउँदैन। धेरै टाढै जानु पर्दैन, आज बिहान दिवंगत हुनुभएका व्यवसायीको डेथ नोटबाटै त्यो चिज छर्लङ्ग हुन्छ कि नेपालमा त्यो एउटा प्रतिनिधि नोट मात्रै हो, तर सबैको जीवनमा त्यसको केही न केही अंश छ। सो यो थियोरीलाई फेरि ब्याक टु ट्र्याक ल्याउनका लागि हामी किन ढिलाइ गरिरहेका छौँ जस्तो लाग्छ यहाँलाई?
As the magical warmth of the highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the highland heritage.
आज बिहान दिवंगत हुनुभएका व्यवसायीको डेथ नोटबाटै त्यो चिज छर्लङ्ग हुन्छ कि नेपालमा त्यो एउटा प्रतिनिधि नोट मात्रै हो, तर सबैको जीवनमा त्यसको केही न केही अंश छ। सो यो थियोरीलाई फेरि ब्याक टु ट्र्याक ल्याउनका लागि हामी किन ढिलाइ गरिरहेका छौँ जस्तो लाग्छ यहाँलाई?
यसमा मेरो आफ्नो विचारमा के हो भने आर्थिक क्षेत्रका विभिन्न आयामहरू छन्। उत्पादनको लागि, त्यसको बजारीकरणको लागि विभिन्न पक्षहरू त्यसको लागि महत्त्वपूर्ण हुन्छन् होइन। मैले यहाँ अघि श्रमलाई किन महत्त्व दिएँ भने श्रम माध्यम मात्रै होइन, मिन्स मात्रै होइन। यो ह्युमन चाहिँ लेबर भनेको यो इन्ड्स पनि हो क्या,
एन्ड्स पनि हो।
किन यो अरू चाहिँ मिन्स मात्रै हुन्। तपाईँको भन्नुहुन्छ सम्पत्तिको कुरा, कोल्याट्रलको कुरा गर्नुभयो, क्यापिटल इन्भेस्टमेन्टको कुरा गर्नुभयो, ब्याङ्किङ सिस्टमको कुरा गर्नुभयो, यो ती सबै कुराहरू चाहिँ माध्यमहरू हुन् होइन। तर श्रम, मान्छेको श्रम भने त मान्छे हो त, त्यो अलिक फरक छ होइन। यो अर्थ त्यसलाई चाहिँ अलि फरक तरिकाले त्यसलाई भ्याल्यु दिनुपर्छ। किनभने अहिलेको हुन त मेकानाइजेसन भएको छ, श्रमलाई कतिपय अवस्थामा मसिनले प्रतिस्थापित गरिरहेको पनि देखिन्छ, तर पनि अझै पनि श्रमको मूल्य त किन त यो पुँजीपति अलिकति विकसित देशहरूमा किन बढिरहेछ होइन? त्यसले लेबर फ्याक्टर is essential के। त्यो पृथक मात्रै होइन, अलि अलि महत्त्वपूर्ण पनि छ, किनभने त्यो मान्छेको ह्युमन इन्टेलिजेन्सले नै हो अहिलेको बनाउने, चाहे त्यो मेकानाइजेसन गर्ने, चाहे अरू सबै कुराहरू होस्, त्यो चाहिँ मानसिक श्रमसँग सम्बन्धित विषय होला अथवा शारीरिक श्रमसँग सम्बन्धित विषय होला। अहिलेको सन्दर्भमा हेर्ने हो भने यो शारीरिक श्रम गर्ने मान्छेहरू बढी हेपिएका छन्, होइन? अब उनीहरूलाई उनीहरूको किन, तर यसो हेर्ने हो भने हाम्रो एक्जिस्टेन्स छ नि, त्यो एक्जिस्टेन्स भनेको शारीरिक श्रमबाट हुने हो फेरि मेनली है। त्यो शारीरिक श्रमको कुरालाई हटाइदिने हो भने मेकानाइजेसनले मात्रै पुरा गर्दैन ह्युमन एक्जिस्टेन्सलाई, मानवको अस्तित्वलाई। बिहान हामी उठेदेखि होइन बेलुका सुतेसम्मको कुराकानी गर्ने हो भने शारीरिक श्रमको ठुलो भूमिका छ हालाकि। तर अब अहिलेको हिसाबमा मानसिक श्रम अलिकति राम्रो रिपोर्टेड, वेल पेड पनि देखिएको छ, होइन? अहिले हेर्नुहुन्छ भने हामी इमेजिन गर्न सक्छौँ, अस्तिको कोभिड भ्याक्सिन बनाउनेले कति पैसा पायो होला, होइन? त्यो हाइली पेड पनि होला कतिपय हिसाबबाट, मेन्टल त्यो लेबरको हिसाबबाट हेर्ने हो भने। तर चाहिँ शारीरिक श्रम पनि त्यसलाई अन्डरमाइन गरिएछ, त्यसलाई त्यो आर्थिक हिसाबबाट उसलाई तिर्ने सन्दर्भमा, उसलाई रिकग्नाइज गर्ने सन्दर्भमा र उसका बेसिक निड्सहरूलाई पुरा गर्ने सन्दर्भमा त्यो चाहिँ हामी हरेक हिसाबबाट चुकिरहेका छौँ है। त्यसले गर्दाखेरि यो आर्थिक परिदृश्यमा श्रमको जुन मूल्य छ, जो पोजिसन छ, त्यसलाई अलिकति डिफ्रेन्ट, अलिकति फरक ट्रिटमेन्ट चाहिन्छ क्या, होइन? त्यसले गर्दाखेरि यो विषय भनेको केवल व्यवसायको, उद्योगको, ग्रोथको होइन विषय मात्रै होइन, यो त ह्युमन राइट्सको विषय हो।
होइन, तपाईँले जसरी भन्नुभयो नि, श्रमलाई जुन किसिमको इम्पोर्टेन्स तपाईँले चाहिँ नि इकोनोमिक एक्टिभिटीमा दिनुभयो, I respect that, I agree with that। अब नेपाललाई एकैछिन आइसोलेटेड एउटा मुलुकका रूपमा हेरौँ न। म यसलाई किन जोड दिइरहेको छु आइसोलेटेड एउटा इन्डिपेन्डेन्ट मुलुक भनेर, किनभने नेपालको इकोनोमी अहिलेसम्म विश्व अर्थतन्त्रसँग गाँसिएकै छैन। हाम्रो यही क्षेत्रीय दायाँ बायाँमा अड्किएको अर्थतन्त्र हो। त्यसैले गर्दाखेरि हामी अहिलेको विश्वको रिसेसनको रिफ्लेक्सन हो भनेर उम्किने छुट हामीमा छैन। किन युक्रेनमा लडाइँ भयो हो, केही इम्पोर्ट्सहरूमा हामीलाई दखल पर्यो होला, तर सम्पूर्ण हाम्रो आयात निर्यातमा त्यसले खासै ठुलो अर्थ पारेको छैन। कोभिड एउटा ठुलो क्याटलिस्ट बन्यो, संसारभरि त्यसले गिजल्यो, नेपाललाई पनि गिजल्यो। तर हाम्रो एउटा कन्सटेन्ट चिज चाहिँ के छ भन्दाखेरि, जुन लेबरको कुरा गर्नुभयो, डोमेस्टिक लेबर भन्दा पनि एक्सपोर्टेड जुन लेबर छ, त्यो लेबरकै आयबाट देशको बाई एन्ड लार्ज इकोनोमी चलिरहेको छ। तर त्यो इकोनोमीको त्यो त्यत्रो ठुलो ह्युमन रिसोर्सेस फ्याक्टरलाई हामीले जुन ड्यु रिस्पेक्ट जुन दिनु पर्थ्यो, राष्ट्रिय ड्यु रिस्पेक्ट हामीले दिन सकेका छैनौँ। उनीहरूलाई न कसैलाई हामी राम्रोसँग जाऊ, राम्रोसँग काम गर बाबु, फर्केर आएर यही देश हो भनेर बिदाई पनि गर्दैनौँ। ऊ फर्केर आउँदाखेरि उसलाई एक सरो धागोको माला मात्रै लगाएर पनि स्वागत पनि गर्दैनौँ। तर बाँचेका छौँ त्यो रेमिटेन्सकै एउटा ठुलो चङ्कबाट। सो यो विरोधाभास नेपाल जस्तो चाहिँ नि विश्वव्यापी रूपमा अर्थतन्त्रबाट लिङ्क खासै नभएको मुलुकले किन यसलाई राम्ररी ट्रिट गर्न सकेन?
अब किन ट्रिट गर्न सकिएन भन्ने विषय त ज्यादै फराकिलो छ, म कति पुग्न सकौँला। र म एउटा के मात्रै भनौँ भने परम्परागत जुन श्रमको व्यवस्था थियो अथवा श्रम सम्बन्ध थियो, जसलाई हामीले परम्परागत दासता, कृषिमा आधारित दासता भन्छौँ होइन, त्यहाँबाट लिबरेसन त कहिले भएन क्या। दुःखद कुरा के हो भने मुक्ति त हुँदै भएन, मुक्ति घोषणा भयो, परम्परागत दासताबाट आधुनिक दासतामा मान्छे पस्यो कि। कमैया मुक्तिको घोषणा गरिदियो, हलिया मुक्तिको घोषणा, कमलरी मुक्तिको घोषणा, हरुवा चरुवा भर्खरै गरेको मुक्तिको घोषणा गरियो। मुक्तिको घोषणापछि मान्छे कहाँ गए? मुक्त भएका भनिएकाहरू उनीहरू एउटा दासताको चक्रबाट अर्को दासताको चक्रमा गए। तपाईँले अलि रेफरेन्स लिइराख्नु भएको छ कि उनीहरू अहिले देशमा मिटर ब्याजी विभिन्न हिसाबबाट उनीहरू के गरे भने बाहिर गए।
ब्याजी, मिटर ब्याजी,
जस्तै पश्चिम तराईका मान्छेहरू कमैयाहरू भारतमा गए, पन्जाबमा गए, सिमलामा गए, होइन, बाटो बनाउन, स्याउ टिप्न, त्यहाँ खालको काममा गए। अब तपाईँ हेर्नुहुन्छ भने पश्चिमी पहाडका मान्छेहरू हलियाहरू भनिएकाहरू उनीहरू दिल्ली, पन्जाब र मुम्बईमा गए। उहाँ उनीहरूको जुन श्रम सम्बन्ध हो, श्रम गर्ने पक्षित क्षेत्र हो, त्यो यति धेरै अमानवीय छ। धेरै इन्सिडेन्टहरू हामी पढिरहेको हुन्छौँ, हेरिराखेका हुन्छौँ।
त्यहाँ बेसिक मिनिमम लेबर राइट्स चाहिँ त्यो परिकल्पनै पनि हामी गर्न सक्दैनौँ, होइन। त्यो चाहिँ उसले चाहिँ ट्रेड युनियनको हिसाबबाट हेर्ने हो भने जो अधिकार पाउनुपर्ने हो श्रमिकहरूले, त्यो आधारभूत अधिकारहरू पनि उनको सुनिश्चितता छैन। उनीहरू दासताकै जन्जिरमा छन्, नयाँ हिसाबबाट आएका छन्। त्यसको अर्को आयाम पनि छ। तपाईँ हेर्नुहुन्छ भने मान्छेहरू सहरमा, गाउँबाट सहर फर्किँदैछन्। सहरमा किनभने केही जीविकाको केही छ कि भनेर खोज्छन्। मान्छे मुक्त भए, तीमध्ये कतिपय सिटी सेन्टरहरूमा पनि आए, होइन। जस्तै हेर्नुहुन्छ नेपालगञ्ज, बुटोल, यतातिर विराटनगर, पोखरा, काठमाडौँ, भैरवा, यो क्षेत्रमा मान्छेहरू आए र यहाँ आएर काम गर्न थाले है। यहाँ पनि के छ भने यहाँ अनौपचारिक बजारमा काम गर्ने हो। उनीहरूले कति ज्याला पाउँछन् कसैलाई मतलब छैन।
कसैलाई मतलब भएन,
उनीहरू कस्तो चाहिँ वर्किङ कन्डिसन, उनको वर्किङ इन्भाइरोमेन्ट कस्तो छ, कसैलाई मतलब छैन।
कहाँ बस्छन्।
उनीहरूको मिनिमम अकुपेसनल हेल्थ सेफ्टीको कुरा गर्छ सरकार, कमिटमेन्ट पनि छ, कागजमा छ, तर कसैलाई थाहा छैन उनीहरू कस्तो वर्किङ इन्भाइरोमेन्टमा काम गर्छन्। उनीहरूका बेसिक चाहिँ एउटा लेबर राइट्स, ह्युमन राइट्स भन्ने छ नि, त्यो छिनछिनै समय समयमै उल्लङ्घन भइराखेको छ। त्यसले गर्दाखेरि एउटा मान्छेहरू एउटा परम्परागत दासताबाट मुक्त हुन नपाउँदै, म यो भन्छु, आधुनिक दासतामा प्रवेश गर्दैछन्। हो, परम्परागत दासतामा के थियो भने उनीहरूको मोबिलिटी रेस्ट्रिक्टेड थियो। किनभने यसो हेर्ने हो भने यो दासता भनेको कृषि युगबाट सुरु भएको हुन्छ। हिस्टोरिकल त्यो फिनोमिनालाई हेर्दै जाने हो भने त्यो बेला मान्छेलाई कृषिमा काम गर्ने कामदार चाहिएको थियो, उनीहरूले मान्छेलाई बलजफ्ती काममा लगाए अथवा वस्तु भाउहरू चाहिँ राख्नको लागि, स्याहार्नको लागि हन्टिङ एजबाट जब मान्छेहरू एक ठाउँमा बस्न थाले, तिनलाई चाहिए मान्छे, हेरालु चाहिए, जनावरको हेरालु चाहिए, पछि कृषि कर्मको लागि चाहियो, पछि गएर चाहिँ सामन्तवादी युगमा रैतीहरू चाहिए, धेरै धेरै रैतीहरूका गाउँ बसाएर उनीहरूले काम लगाए। त्यो दासतामा के थियो भने मान्छेहरूको मोबिलिटी रेस्ट्रिक्टेड थियो, उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन थिए, उनीहरू त्यहीँमा कन्फाइन थिए, उनीहरूले त्यहीँ काम गर्नु पर्थ्यो, उनीहरू बाँच्नको लागि काम गर्नु पर्थ्यो।
Were they better off?
Better off त म भन्दिनँ, किनभने त्यो रेस्ट्रिक्सन विभिन्न हिसाबबाट थियो, कस्तो फिलिङ गर्थे। किनभने यो कमैया मुक्ति आन्दोलन पछाडि मैले केही त्यहाँ केही कमैयाहरूका मान्छेहरूसँग इन्टरभ्यू गरेका थिएँ। म त्यतिखेर त्यही कैलाली कञ्चनपुरको सेरोफेरोमा र बर्दियाको सेरोफेरोमा काम गर्ने भावनाले हेरिरहेको थिएँ। त्यतिखेर उहाँहरूले भनेको कुरा चाहिँ तपाईँहरूलाई पुरै जमिनदारकै घरमा ठिक थियो कि क्या हो भनेर सोद्धा उहाँले के भन्नुभएको थियो भने, होइन, कम्तीमा अहिले त हामी त खुल्ला त छौँ भन्न पाइएको छ, हालाकि भएकै छौँ।
त्यो पनि त ठुलो कुरा हो नि,
त्यो कुरा उसले एउटा त्यसले गर्दा यो सेन्स अफ फ्रिडम छ नि, एउटा अलिअलि पाएको त नभएन, त्यसले गर्दा त्यसले दिएको एउटा महत्त्वपूर्ण फाइदा यदि कुरा गर्नुहुन्छ भने त्यसको व्यथिति छ, व्यवस्थापन छैन, पुनर्स्थापना छैन, धेरै अप्ठ्यारो छ। तर घोषणाले मात्रै के पायो भने कोही फ्रिडम पनि हुन पाइरहेको छैन, त्यहाँ पनि छ।
तर फ्रिडम त छ,
तर जति भए उनीहरूले कम्ती मोबिलिटी पाए कि उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान थाले।
चोइस अफ लेबर बढ्यो।
त्यो एउटा चोइस अफ लेबरको कुराहरूमा त्यो स्पानमा उनीहरूले काम गर्न पाए, चाहे बाहिर जान पाए, यहीँ पनि भित्रै देशभित्रै पनि विभिन्न सिटी सेन्टरहरूमा उनले कामको लागि खोज्न जाने स्थिति वातावरण बन्यो, त्यसको छ। तर के छ भने त्यो जुन नयाँ श्रमको ठाउँमा जाने हो भने नयाँ श्रम बजार हो, त्यो सुरक्षित भएन। प्रश्न के हो भने सरकारलाई, हाम्रो देशको यो शासन प्रणालीलाई किन यो श्रमको बारेमा, श्रमिकहरूको बारेमा यदि उदासीन भएको?
त्यही त म यो प्रश्न सोध्ने नै लागेको थिएँ, राज्य किन यस्तो उदासीन भएको? प्रत्येक श्रम मन्त्री आफ्नो ओहदा सम्हालिसकेपछि उहाँहरूको काम देखाउने हतारो कुन अर्को नयाँ मुलुकसँग श्रम सम्झौता गरेँ भन्नेमै केन्द्रित भएको देखिन्छ आजका दिनसम्म। आजका श्रम मन्त्री पनि त्यही भन्दै हुनुहुन्छ कि अहिले तुरुन्तै वैदेशिक श्रमलाई हामी रोकिहाल्न सक्दैनौँ, रोक्नु पनि हुँदैन भन्ने न्यारेटिभमै हुनुहुन्छ। तर इन्टर्नल म्यानेजमेन्टमा चाहिँ पटक्कै सिन्को पनि भाँचिएको देखिँदैन। नेपालमा विकासका मोडलहरूको कुरा गर्ने हो भने बाटो, पुल, अब हाइड्रो पावर, भवन निर्माण, यिनैमा हामी सीमित छौँ। अब त्यसमा पनि यदि लेबरको कुरा गर्ने हो भने तपाईँ गएर अप्टिकली गएर हेर्नुहोस्, कुनै पनि प्रोजेक्टमा नेपाली लेबरहरूको बाहुल्यता छैन, सबै इम्पोर्टेड लेबर छ।
भनिसकेपछि आन्तरिक लेबर मार्केट यदि छ भने त्यसलाई कसरी ग्रो गर्ने, त्यसलाई इन्टर्नल लेबर्सहरूका लागि कसरी प्रोटेक्ट गर्ने, कसरी त्यसलाई चाहिँ सुरक्षित राखिदिने र रोजगारीको सृजना एउटा डिस्ट्रिब्युटिभ हिसाबले चाहिँ पश्चिमकालाई पूर्व आउन नपरोस्, पूर्वकालाई पश्चिम गएर दुःख गर्न नपरोस्, त्यस्ता किसिमका विकास निर्माणका आयोजनाहरू पनि हामी कहिले अघि सारेको देख्दैनौँ। हचुवाको भरमा यो भइरहेछ नि, ऊ भइरहेछ नि भन्छौँ, तर उही कामकाजी, उही चाहिँ नि कर्मकाण्डी किसिमका चाहिँ नि प्रोजेक्ट्सहरू मात्रै छन्। सो यो अर्को विरोधाभास जुन छ नि, राज्यको उदासीनता र राज्यको चाहिँ नि श्रमको बुझाइ किन खुम्च्यो यसरी?
औपचारिक श्रमको विषय चाहिँ जताकतै छ, किनभने जो इन्डस्ट्रीहरू छन् फर्मल, जो गभर्मेन्टको त्यसले दिने गरी सरकारले दिने सेवा सुविधाहरू छन्, कार्यालयहरू छन्, उसका प्रोजेक्ट्सहरू छन्। त्यसमा केही केही हिसाबबाट चाहिँ औपचारिक हिसाबबाट त्यसलाई नियमन गरेको जस्तो देखिन्छ। तर अनौपचारिक श्रमको बजार त धेरै ठुलो छ नि, यो निजी क्षेत्रले यसलाई प्रोभाइड गरिराखेको छ होइन, र सरकारका पनि परियोजनाहरूमा पनि मार्फत पनि यो प्रयोगमा आइराखेको छ। तर त्यहाँ चाहिँ त्यो लेबरको नियमन गर्ने जुन छ नि, अनुगमन गर्ने विषय, त्यो अहिले पनि ओझेलमा छ। अहिले हुन त सरकारले लेबर अडिट गर्ने भन्छ होइन, तर हामी सुन्दैनौँ कि कहाँ देख्दैनौँ त्यो लेबर अडिट कहाँ भइराखेको छ वास्तवमा। किनभने त्यो त्यहाँका श्रमिकहरूले मिनिमम न्यूनतम ज्याला पाउने, न्यूनतम त्यो उनीहरूको कार्य वातावरण।
अनि इन्फर्मल सेक्टरमा चाहिँ नि केही छ त्यस्तो मिनिमम वेजेस भन्ने, लेबरको डेली वेज लेबर्सहरूको लागि केही छ?
त्यो स्थानीय पालिकाहरूले पनि तय गर्छन् र सरकारले आफ्नो हिसाबबाट तय गर्छ। किनभने यो चाहिँ सरकारको कम्पल्सन पनि हो क्या त्यसको लागि हो। किन सरकारले त त्यो मिनिमम वेजको रेटकै आधारमा टेन्डर निकाल्ने हो नि त गभर्मेन्ट प्रोजेक्टको होइन। उसको प्रोजेक्टको भ्यालुएसन यदि यो यति करोडको यति
यो सार्वजनिक जुन खरिद ऐन छ त्यो पनि लेबरलाई चाहिँ नि पिल्साउनका लागि एउटा महत्त्वपूर्ण फ्याक्टर हो।
लेबर एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो त्यहाँ होइन। त्यसमा चाहिँ मेनली सरकारले के चाहला भने त्यसमा चाहिँ जति पाउँछ ज्याला श्रमिकहरूले त्यो पाउने गरी मात्रै राखियोस् भन्ने चाहन्छ। यदि उसको चाहिँ वेलफेयरलाई हेर्ने हो भने होइन, केही व्यवसायी ठेकदारले कम दिएर है ज्याला चाहिँ कम दिएर उसलाई नदियोस् र त्यो यदि त्यो श्रमको मूल्यलाई यदि बढाइयो भने त्यो टेन्डरको मूल्य बढ्ने भयो नि त होइन। त्यसले गर्दा त्यो हिसाबबाट सरकारले अब पाउने जति मात्रै दिने, नत्र भने त त्यो एप्लिकेबल नै हुँदैन भन्ने ठान्छ। अलिकति कन्जर्भेटिभ छ त्यो हेर्ने हो भने यो लेबरको भ्यालुएसनमा। किन यो चाहिँ किनभने अघि चाहिँ भने कुरा गरे अनुसार चाहिँ लेबर एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो प्रोडक्सनको लागि होइन, एउटा महत्त्वपूर्ण इनपुट हो। भनेपछि त्यसको कस्टले पनि असर पार्छ सम्बन्धित प्रोजेक्टलाई। गभर्मेन्टले त्यसले गर्दाखेरि त्यति धेरै उदार भएको देखिँदैन। किन यो श्रमको जस्तै न्यूनतम ज्याला तोक्ने मामलामा पनि अहिले त्यसले गर्दा धेरै ठाउँमा हेर्नुहुन्छ भने
यदि टेन्डरमा चाहिँ नि युनिफाइड रूपमा लेबर र अन्य कस्टहरूलाई युनिफर्म रूपमा चाहिँ नि तपाईँले बिड गर्नुपर्छ भने, यदि ह्युमन फ्याक्टर चाहिँ नि यति इम्पोर्टेन्ट छ, हाम्रो बुझाइ यति छ भने त सरकारको योभन्दा ज्यादै नै बुझाइ होला, कर्मचारीहरूको पनि ज्यादा नै बुझाइ होला। यसलाई सेग्रिगेट गर्न सके एटलिस्ट लेबरहरूको चाहिँ नि कुनै पनि सरकारी टेन्डरहरूमा एउटा मिनिमम सुरक्षण त्यसमा हुन्थ्यो नि, ठेकदारले ठग्न पाउँदैन थिए।
त्यहाँ अहिले पनि समस्या के छ भने हामीले यसो व्यावहारिक रूपमा हेर्दाखेरि एउटा चाहिँ त्यो लेबरको दर रेट होइन, त्यो ज्यालाको दर रेट निर्धारण गर्दाखेरि अलिक कन्जर्भेटिभ वेबाट गरिने होइन। किनभने बजारमा हेर्दाखेरि सरकारी दर रेट यति छ, योभन्दा बढी त चलनमा छ भनिरहेको छ कि ठ्याक्कै जग्गाको खरिद बिक्री जस्तो होइन, अब त्यस्तो देखिराखेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति कन्जर्भेटिभ छ। त्यसले गर्दा मोनिटरिङमा के हुने भयो भने सरकारले गर्ने अनुगमनमा यदि गरिहाल्यो भने पनि जो स्थानीय सरकारहरूले पनि गर्न सक्छन्, पाउँछन्। अब त्यो गरिहाल्यो भने पनि उसले आफ्नो दर रेटलाई हेर्ने भयो नि त, सरकारी दर रेटलाई जो प्रचलनमै छैन होइन। त्यो त एकदमै त्यसलाई कन्जर्भेटिभ हिसाबबाट नै गरिएछ, क्यालकुलेट गरिएछ है, अलिक कम गरिएछ। त्यो हिसाबबाट पनि एउटा समस्या छ भने अर्को कुरा के छ भने कतिपय ठाउँमा हामीले यस्तो इन्सिडेन्ट पाउँछौँ कि सरकारी परियोजनाहरूमै पनि जो ठेक्कापट्टा मार्फत लागू गरिएका हुन्छन् त्यसमा पनि त्यो सम्बन्धित मजदुरहरूले, ज्यामीहरूले त्यो भनिएको अनुसारको उनीहरूले ज्याला नपाउने अवस्था पनि छ। त्यसमा के छ, त्यसमा अनुगमनको समस्या छ। किनभने उनीहरू कहाँ जाने, ज्याला ठगियो उसले भोलि उसलाई यदि मलाई कम दिए, यतिमा त मलाई पुग्दैन, अलि धेरै दियो भने माग्यो भने त ऊ त्यो कामबाटै बेदखल हुने सम्भावना हुन्छ। उसले त कामै पाउँदैन, काम पाएन भने उसको त बालबच्चाको ओठमा त माड लाग्दैन। त्यसले गर्दा यो
सो त्यो कम्प्रोमाइज हुनलाई बाध्य छन्।
बाध्य छ, बाध्य छ।
अब आजको हाम्रो कुराकानीबाट जसरी हामीले नेपालमा उन्मूलन भएको बन्डेड लेबरको कुराबाट सुरु गऱ्यौँ र अहिलेको लेबरको स्थिति, हाम्रो सरकारी इनसेन्सिटिभनेस भन्छु। अब लेबरको कुरा गर्दाखेरि बन्डेड लेबरबाट छुटकारा पाएका जसले शिक्षाबाट पनि केही हदसम्म वञ्चित हुन पर्यो, अशिक्षित वा अर्धशिक्षित लेबरहरूको एउटा हविगत छ। तर नेपालमा जुन किसिमको शिक्षाको नाममा जुन किसिमको बढोत्तरी भयो, फेरि भिजुअल बढोत्तरी भयो, त्यसले पनि उत्पादन के गर्यो भन्दाखेरि बेरोजगार नै उत्पादन गर्यो। र ती शिक्षित भनिएका युवाहरू पनि कुनै न कुनै म्यानुअल लेबरमा आश्रित नभइकन मुखमा माम हाल्न सक्दैनन्। सो शैक्षिक बेरोजगार पनि लेबरमा परिणत भइरहेको अर्को एउटा परिदृश्य छ। तपाईँ यो अहिलेको जुन डबलअप जुन छ, लेबरको डबलअप, 5 वर्ष डाउन the line म त एकदम कालो, एकदम अप्ठ्यारो सिचुएसन देखिरहेको छु। तपाईँ कस्तो देख्नुहुन्छ?
अहिलेको हिसाबबाट हेर्दाखेरि त त्यति धेरै अप्टिमिस्टिक हुने ठाउँ देखिँदैन, तर यसमा सफलता लिइएन भने हामी फेरि पनि अन्याय, फेरि पनि असमानता, फेरि पनि उत्पीडनलाई नै निरन्तरता दिन्छौँ कि त्यो हाम्रो निश्चित रूपमा हाम्रो चोइस होइन थियो। हामी यसबाट अगाडि बढ्नै पर्छ, त्यसको विकल्पै छैन। त्यसको लागि अहिले केही कुराहरूमा महत्त्वपूर्ण हिसाबबाट प्राथमिकता तय गरेर अगाडि बढ्नु जरुरी होला। म यो के भन्दिनँ भने श्रमिक के अरेहरू पढे लेखेका मान्छेहरूले शारीरिक श्रम गर्न हुँदैन भन्दिनँ, होइन, राम्रो हो। अब हामी कहाँ हेर्नुहुन्छ भने
तर क्वालिफिकेसन भन्दा तल्लो स्तरमा गिरेर श्रम गर्नु भनेको त आफ्नो एकाडेमिक्सलाई तिलाञ्जली दिनु पनि त हो।
अलिकति त्यस्तो देखिन्छ, तर प्र्याक्टिसमा हेर्नुहुन्छ भने यसलाई प्र्याक्टिसमा पनि तपाईँले रेफरेन्समा लिएर जान सक्नुहुन्छ नि। है, नेपालबाट पलायन भएको पढे लेखेको मान्छेहरू बाहिर के गरिरहेछ, खास गरिकन त्यो जसलाई डेभलप्ड वर्ल्ड भनिरहेछौँ हामी, अमेरिका, क्यानाडा, अस्ट्रेलिया,
युरोप।
युरोप, होइन, त्यहाँ हेर्दाखेरि के गरिरहेछ भन्दाखेरि हामी त्यही देख्छौँ, शारीरिक श्रम गरिरहेछ। उसले आफ्नो एकाडेमिक हिसाबबाट भन्दा पनि त्यो एकाडेमिक हिसाबबाट गर्ने काम गर्नेहरू पनि छन्, डिसेन्ट लेबर, डिसेन्ट पे पाइरहेछ, डिसेन्ट जब छन्, तर थोरै छन्।
थोरै छन्,
त्यसले गर्दाखेरि धेरै त त्यही नै छन् नि त। त्यसले गर्दाखेरि श्रमको सन्दर्भलाई हेर्दाखेरि उसले जे गर्छ, चाहे त्यो शारीरिक श्रम गर्ने, त्यो डिसेन्ट हुनु पऱ्यो क्या, त्यो सम्मानित हुनु पऱ्यो है। त्यसले गर्दा यो श्रमलाई सम्मानित बनाउने विषयलाई सबैभन्दा सुरुवात त उसले पाउने ज्यालाबाटै सुरु हुन्छ, त्यहाँ अन्याय नहोस् है। यहाँ त के छ भने आज काम गर्छ, उसलाई ज्याला दिन्न किनभने भोलि आउँदैन भनेर। तपाईँ इन्फर्मल मार्केटमा जाने हो भने त्यो त यो दिन हाम्रो दिनचर्या हो नि, त्यसमा हामी बोलिराखेका हुन्नौँ, तर त्यो त उत्पीडन हो नि। त्यसलाई के गर्यो भने त उसको चोइसलाई रेस्ट्रिक्ट गर्यो नि, उसको फ्रिडम अफ
उसले समयमा फेरि पारिश्रमिक नपाउने बित्तिकै उसको तिरन्तारण पनि अफेक्ट गर्ने भयो।
अफेक्ट गर्यो र ऊ त्यहीँ काम गर्न जान बाध्य भयो। उसको चोइस त न्यारो भयो नि त, उसको फ्रिडम अफ चोइस हेर्ने हो भने अब त्यो उसलाई गरिबीबाट, उसको उत्पीडनबाट बाहिर आउने अमर्त्य सेनकै हिसाबबाट सोच्ने हो भने उसलाई त चोइसेसहरू त अभाइलेबल हुनु पऱ्यो नि त, होइन। त्यो जब उसले चाहिँ छनौटहरूलाई उसले पर्याप्त रूपमा पाउँदैन, इर्द गिर्द देख्दैन, त्यसपछि त त्यस्तै अवस्था त हो नि बन्डेडनेस भनेको, दासता होइन मा रहनु, के अरे यो बाध्यकारी श्रममा जाने भन्ने अवस्था त त्यही हो। त्यसले गर्दा यो अवस्थामा हामीले श्रमलाई, श्रमको अवस्था व्यवस्थापनलाई यो मानवीय बनाउन सकिन्छ, यसलाई सम्मानपूर्ण डिसेन्ट बनाउन सकिन्छ है। र त्यो चाहिँ राज्यको महत्त्वपूर्ण प्राथमिकताको विषय हुनुपर्छ। तर अहिले पनि के छ भने यो श्रमको विषय मुख्य प्राथमिकताको विषय बनेको छैन।
As the magical warmth of the highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the highland heritage.
बेला बेलामा कमिटीहरू, उच्चस्तरीय कमिटीहरू बनाएर फिल्डमा गएर त्यसको चाहिँ नि डेटा कलेक्सन गरेर आएर फेरि मार्मिक कथाहरू हालिएका विभिन्न उदाहरणहरू त हामीले देखेकै छौँ, हामीले नै रेकर्ड गराएका छौँ। तर त्यसको चाहिँ नि तात्विक असर त्यो समुदायमा किन पर्दैन?
के के हिसाबबाट प्रगति नभएको पनि होइन। यसो हेर्दाखेरि हामीले चाहिँ जस्तै यदि यो परम्परागत जुन श्रमहरू थिए अथवा छन्, त्यसको उन्मूलनको घोषणा सरकारले गरेसँगै, मुक्तिको घोषणा गरिसँगै त्यसको पुनर्स्थापना, त्यसको व्यवस्थापनका कतिपय विषयहरू छन् जो चाहिँ लथालिङ्गको अवस्थामा छ। प्रतिवेदनहरूले पनि त्यही भनेका छन्। अहिले रिसेन्टली श्याम श्रेष्ठले बुझाएको प्रतिवेदनले पनि त्यही खालको कुराहरू भन्छ। धेरै खालको यो कमैया, हरुवा चरुवा, हलुवा, हलिया र कमलरीको बिचमा रहेको जुन समस्याको त्यो धेरै विवरणहरू त्यो रिपोर्टमा पढ्न पाइन्छ, त्यो छ र केही गर्न खोजिरहेको स्थिति देखिन्छ। तर त्यहाँ धेरै त्यसको त्यो सबै विषय भनेको पुनर्स्थापनासँग जोडिएको, पुनर्स्थापनाको अधिकार, जमिनको अधिकारसँग जोडिएको विषय पनि छ जो समाधान गर्नु आवश्यक छ। म यो त्यसलाई समाधान गर्न पर्दैन चाहिँ भन्दिनँ, तर त्यतिले पुग्दैन।
त्यही त होइन, अब जमिनहरू दिएको छ, पेपर वर्क छ, दिइएको छ, समारोह गरेरै लाल पूर्जा बाँडिएको छ, तर खोलाको बिचकोमा परेका जग्गाहरू, केही उब्जनी नै नहुने जग्गाहरू र उनीहरूलाई स्टार्टअपको लागि केही इनिसियल फन्डिङ सरकारबाट आउन पर्थ्यो, त्यसको पनि शून्यता देखिन्छ। अब त्यो शून्यता भएको कारणले गर्दाखेरि आफ्नो कर्ज टाल्नलाई फेरि पुरानै साहुकहाँ गएर विभिन्न किसिमका ऋणपान गरेर जीविकोपार्जन गरिरहेको र त्यो ऋणपान उसको गलपासो भएको यथार्थ अहिले देखिएको छ। मिटर ब्याज आदि इत्यादिको कुरा संसदमा पनि सुनिन्छ, तर अब त्यसलाई कट the line गर्नको लागि सबै इन्ग्रेडियन्ट्स त छ, सबै इन्फर्मेसन त छ, हामीलाई रोक्छ केसले?
अब त्यसमा will power नै हो, पोलिटिकल will power एउटा। किनभने यो अहिले सबै यो भूमि सुधारको अथवा सुकुम्बासी आयोगहरू जुन बने नि, उनीहरूले सजिलो बाटो खोजिरहेछ कि होइन। जहाँ के छ भने जहाँ जहाँ मान्छेहरू अव्यवस्थित बसोबासी छन् अथवा त्यो मुक्तिको कमैया, हलिया अथवा हरुवा चरुवा यिनीहरू अरू त्योभन्दा अरू सुकुम्बासी समुदाय पनि जहाँ जहाँ बसिरहेका छन् त्यही नाप दिने होइन, त्यही लाल पूर्जा दिने र एउटा चाहिँ त्यसबाट आफ्नो लोकप्रियता लिने, किनभने उनीहरूले कमाइरहेको बसिरहेको ठाउँमा
बेसिक भोट ब्याङ्क मात्रै क्रिएट गर्ने कोसिस गर्छ।
त्यसले अलि दीर्घकालिक समाधान दिँदैन। कतिपय यस्ता छन् जसले चाहिँ जो बस्नै सकेका छैनन् होइन। अब तपाईँ हरुवा चरुवा कुरा गर्दै हुनुहुन्छ, त्यो मुसहरहरूको कुरा गर्नुहुन्छ भने पूर्वी तराईमा उनीहरूको ल्यान्ड अकुपेन्सी पनि एकदम थोरै छ कि होइन, 25 स्क्वायर मिटर पनि छैन कि एउटा घर है।
छैन, साह्रै दयनीय छ, साह्रै दयनीय छ।
अब त्यहाँ अब उनीहरूलाई त्यही नापेर त पुगेन नि त है। त्यसले गर्दाखेरि यो कसरी पुनर्स्थापना गर्ने भन्ने विषय पनि पेचिलो छ। यो एउटा विषय छ भने सँगसँगै तिनीहरूलाई मुक्तिपछि अब त्यसको व्यवस्थापन के छ, अब रोजगारी दिनुपर्छ भन्यो होइन, अथवा रोजगारी कसरी दिने? उनीहरू त जाने त अनौपचारिक श्रम बजारमा हो नि। त्यो अनौपचारिक श्रम बजार त त्यहाँ न्यायपूर्ण हुनु पर्यो, त्यसको अनुगमन गरिनु पर्यो होइन, त्यहाँ उनको अधिकारलाई स्थापित गर्ने विषयलाई मा ध्यान दिनु पर्यो होइन। अब एउटा चाहिँ मान्छे श्रममा ठगिन्छ, ऊ कहाँ उजुरी गर्न जाने? उसको ल्याकत पुग्छ? दिनमा 500-700 कमाउने मान्छेले कोर्ट कचेरी गर्न सक्छ? निवेदन दिएर उसले चाहिँ मलाई अन्याय भयो भनेर पालिकासम्म पनि जान सक्दैन।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा त त्यो एक्सेस त सबैलाई हुनुपर्ने हो नि।
एक्सेस त छ, छैन पनि त भन्न नसकिएला होइन, छ, तर त्यो मान्छे त एक्सेसको लागि जान त पऱ्यो नि। उदाहरणको लागि एउटा श्रमिक उसले ठगियो है, उसले त्यो पालिकामै जानलाई पनि त्यो दिनको दिहाडी छोड्नुपर्छ कि उसले त्यो दिनको मजदुरी छोड्नु परेन। अनि त्यो दिन मजदुरी छोड्यो भने उसको घर परिवार टिक्छ? उसको आँखाबाट हेरौँ न।
होइन, न्यायलाई पनि त न्यायलाई कसको आँखाबाट हेर्ने भन्ने हो कि है। न्यायलाई त श्रमको कुरा गर्ने हो भने श्रमिकको आँखाबाट हेर्नु पर्यो, हरुवा चरुवाको, हलियाको, कमैयाको आँखाबाट हेर्नु पर्यो, जो श्रममा छ, श्रम बजारमा छ, दैनन्दिन उसको श्रम बिना उसको जीविका चल्दैन, उसको आँखाबाट, उसको बाध्यताबाट।
त्यो श्रमिक चाहिँ नि न्याय माग्न उसको रोजीरोटीबाट चाहिँ नि बेदखल हुनुपर्छ भन्नुभयो नि। साइन्टिफिक रूपमा न्याय सेवा नै उनीहरूको घर दैलोमा पुग्न सक्ने अवस्थाको सृजना गर्न सकिन्छ कि
सकिन्छ? हो, मैले भन्न खोजेकै त्यही थियो होइन, त्यो सकिन्छ। श्रमलाई न्यायपूर्ण बनाउने हो भने, किनभने अहिलेको हिसाबमा हेर्ने हो भने मान्छेले कमैया भएर गरिब भए, हलिया भएर गरिब भए, हरुवा चरुवा भएर गरिब भए होइन। म चाहिँ के भन्छु भने अन्याय भएर गरिब भए, उनीहरूको श्रममाथि अन्याय भएको छ, हिस्टोरिकल्ली ऐतिहासिक रूपमा उनको श्रममाथि उत्पीडन भएको छ, शोषण भएको छ, उनलाई कम तिरिएको छ, उनलाई तिर्दै नतिरिएको छ। त्यसका अरू त्यसको हामीले त आर्थिक आयामको मात्रै कुरा गर्दैछौँ होइन, अरू त्यसका सामाजिक शोषणहरू छन्, यौनसँग सम्बन्धित शोषण, यौन दासी बनाइएको छ। त्यो सबै हिसाबबाट हेर्नुहुन्छ भने यो सबै यो चाहिँ अन्यायको कारण हो। यो अन्यायलाई के हो भने कतिपय अवस्थामा जुन बेलामा समाजले आफ्ना नियम बनाउँथ्यो, चल्थ्यो, त्यो बेला ल ठिक छ ओके हामीले भनेका थियौँ, जुन बेला सोसल कन्ट्र्याक्टबाट समाज चल्थ्यो नि त है। तर आजको मोडर्न स्टेटमा त गभर्नेन्स छ त, राज्य छ, सरकार छ, त्यसको त्यो अधिकारलाई प्रवर्धन गर्ने अथवा त्यसलाई प्रोटेक्ट गर्ने छ, मानव अधिकारको घोषणा छ, भइसक्यो त, करिब करिब 75 वर्ष भइसक्यो त घोषणा, मानव अधिकार संसारमा छ भनेर भनेको, संसारका सबै मान्छे एउटै हुन् भनेको। तर अन्याय छ।
होइन, कट अफ पोइन्ट चाहिँ नि 15 वर्ष अगाडिलाई मात्रै ठेल्ने हो भने 15-20 वर्ष त भइसक्यो नि। नेपालले त्यसलाई एकदम घनीभूत रूपमा चाहिँ प्र्याक्टिस गर्न थालेको भनिएको। तर जुन पिक्चरमा आज हामीले चर्चा गऱ्यौँ नि, त्यो पिक्चर हेर्दाखेरि हामीले कागजी रूपमा सायद धेरै चिज आवश्यकताभन्दा पनि ज्यादा रूपमा पाइसकेका छौँ कागजी रूपमा। तर मानिसको व्यक्तिगत जीवनलाई रेफरेन्स मान्ने हो र त्यसलाई चाहिँ व्यावहारिक रूपमा हेर्ने हो भने त्यसको एक दशान पनि हामीले प्र्याक्टिस गर्न सकिरहेका छैनौँ। यही नै हो आजको डिस्क्रिपेन्सी।
आजको वास्तवमा यो त हरेक समाजमा यो हुन्छ, किनभने मान्छेले सोचेको कुरा र भएको कुराहरूमा फरक हुन्छ। हरेक प्रोग्रेसिभ सोसाइटीले के छ भने अलिकति अगाडि नै सोच्छ, दुई कदम होइन, यो ठिक कुरा हो। तर त्यसको चाहिँ डिफ्रेन्सेस चाहिँ धेरै हुनु भएन कि जो चाहिँ निराशामा परिणत होस्, हुँदैन अब है, यो अन्याय त रहिरहेको छ भन्ने खालको अवस्था हो, त्यो चाहिँ हामीले घटाउनै पर्छ। त्यसले गर्दा के छ भने लोकतान्त्रिक राज्यको दायित्व हो यो है। र यो श्रमसँग सम्बन्धमा पनि उसको प्राथमिकता उसको जिम्मेवारी हो, उसको दायित्व हो होइन। कुनै मान्छे अन्यायमा छ भन्दाखेरि भयो भने त्यो राज्यलाई त त्यसमा रहेका अवयवहरूलाई त लाज लाग्नुपर्छ। त्यो अवस्था सिर्जना नहुन्जेलसम्म त अन्याय त रहिरहेको छ। त्यो अन्याय र उत्पीडनलाई रोक्ने र साँच्चै न्याय बहाली गर्ने कुरामा त होइन, सबै कुराहरू के हो भने मान्छेहरू खोज्दै जान सक्दैनन्, कमजोरहरू। राज्य त कमजोरको लागि हो नि, लोकतान्त्रिक चाहिँ शासन व्यवस्थामा भनेको।
तर अब आजको कन्भर्सेसनमा तपाईँ वा म, हामी दुवै राज्यको कुनै अङ्गसँग पनि गाँसिएका छैनौँ, हाम्रो कुनै लिगल अथोरिटी छैन। तर हाम्रो कन्भर्सेसनले आज हामीलाई हेरिरहेका सुनिरहेका पीडित र त्यो पीडालाई कम गर्न सक्ने स्थानमा भएका जति मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा ब्रिजिङ फ्याक्टरको रूपमा काम गरोस् भन्ने नै हाम्रो उद्देश्य हो। सो यो उद्देश्यबाट चाहिँ नि अझ यसलाई सशक्त रूपमा सर्भिस प्रोभाइडर्स र सर्भिस सिकर्सको बिचमा यो ब्रिजिङलाई फास्ट ट्र्याक गर्ने कुनै मेथड सुझाउन सक्नुहुन्छ?
होइन, यो तपाईँ यसलाई जटिल बनाउनु जरुरी छैन, किनभने मलाई के विश्वास छ भने सरल समाधान मात्रै काम गर्छ। समाधान जटिल बनाइयो भने त सरल समाधान त स्पष्ट छ नि।
के हो त सरल समाधान?
जस्तो कि श्रमको कुराकानी गर्ने हो भने नेपालमा परम्परागत श्रम सम्बन्धहरू पनि अझै कायम छन् व्यवहारमा, हालाकि त्यसलाई हामीले मुक्त गरिसक्यौँ, अन्त्य गरिसक्यौँ भन्ने कागजी प्रतिबद्धताहरू छन् र घोषणाहरू छन्, त्यसलाई हामी रेस्पेक्ट गर्नुपर्छ। तर त्यसलाई चाहिँ हामीले समूल रूपमा नष्ट अन्त्य गर्ने विषय छ र त्योसँग जोडिएका घर परिवारहरू, मान्छेहरूको उनको न्यूनतम मानवाधिकार सुरक्षित हुने गरी उनीहरूको पुनर्स्थापना, उनको जीविका, उनको सन्तानहरूको शिक्षा, जसले गर्दाखेरि भोलिका दिनहरूमा उनीहरू अरू बराबरी, अरू समुदायका, अरू समाजका मान्छेहरू बराबरी हुन सकुन्। किनभने हामीले अब शिक्षालाई यदि होइन प्राइमेरी इक्वलाइजर मान्ने हो भने होइन, त्यसको एक्सेसले पनि धेरै फरक पर्ला है। तर त्यसमा पनि धेरै किसिमका समस्याहरू छन् नेपालमा, किनभने शिक्षाको व्यथिति पनि अर्को विषय हो, सायद यसले विषयान्तर पनि गर्छ होला।
आजको कन्भर्सेसनमा त समय पुग्दैन।
छैन। अर्को विषय भनेको चाहिँ यससँग जोडिएको श्रमसँग, श्रमको व्यवस्थापनसँग जोडिएको, श्रमका अधिकारसँग जोडिएको श्रमको अर्को आयाम छ। त्यो भनेको चाहिँ अनौपचारिक क्षेत्रको श्रम हो, जो अदृश्य छ, जसमा चाहिँ जो मेनली सोसल कन्ट्र्याक्टबाट चलिरहेको छ, लेनादेनाबाट है। तर त्यो चाहिँ सरकारले यसो हेर्ने हो भने अब अहिलेका प्रतिबद्धतालाई हेर्ने हो भने अहिले सामाजिक सुरक्षाको विषय, श्रमिकहरूलाई पनि, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि कसरी सामेल गर्ने भनेर भनिरहेछ। तर त्यो सबै कुरा चाहिँ सामाजिक सुरक्षाको विषय भनेको त्यो कन्ट्रिब्युसनमा आधारित छ, कन्ट्रिब्युटरी छ होइन। अब तर त्यो सन्दर्भमा त्यो सामाजिक सुरक्षाको बृहत अम्ब्रेलामा श्रमिकहरूलाई कसरी समेट्न सक्छ? किन सबैभन्दा बढ्ता सुरक्षा उनलाई चाहिएको छ हेर्नुहोस्, तर उनीहरू त्यो समाज सामेल छैनन् कि। आजको दिनमा सामाजिक सुरक्षा कसलाई चाहिएको छ सबैभन्दा बढी भन्दा सबभन्दा बढ्ता पीडमा छ आर्थिक सामाजिक रूपमा, त्यो सब घर परिवारलाई चाहिएको हो नि त। तर आजको सरकारले अफर गरिरहेको, राज्यले अफर गरिरहेको जुन सामाजिक सुरक्षाको प्रणाली छ, के तिनलाई कभर गर्छ त, समेट्छ त भन्दा समेटिरहेको छैन। त्यसले गर्दा यो अर्को विषय के हो भने अनौपचारिक क्षेत्रको श्रमलाई व्यवस्थापन, त्यहाँ अन्याय हुन नदिने, त्यहाँ राज्य गार्जियन छ, सरकार गार्जियन छ, तिमीहरूलाई अन्याय हुन दिँदैन भन्ने कुरा एसुरेन्स चाहियो। त्यसको लागि उनीहरूले कस्तो किसिमको अनुगमनको पाइरहेछ, तर नियमनको हिसाबबाट जानु पऱ्यो नि त।
ओठे अस्योरेन्स त पाइरहेको छ,
इन्सिडेन्ट्सहरू कुनै पनि हुनु भएन त्यस्तो खालको, र जसले गर्दाखेरि उनीहरूले आफूले जुन श्रम गरिरहेछ, उसले चाहिँ आफूले डिसेन्ट फिल गरोस्, हाँसी हाँसो गरोस्, म चाहिँ मलाई अन्याय भइरहेको छैन, बाँच्न सकोस्, त्यो खालको त्यो यति कुरा पनि गर्न सक्दैन र।
हाँसी हाँसी गर्न सकोस्, हाँसी हाँसी काम गर्न सकोस्, हाँसी हाँसी बाँच्न सकोस्।
लोकतन्त्र, लोक कल्याणकारी, प्रगतिशील, अहिले त हाम्रो संविधान त राइट बेस छ, अधिकारमुखी संविधान हो नि त। योभन्दा पहिलाको संविधान भनेको अलिअलि वेलफेयर खालको थियो होइन। अब यो वेलफेयरबाट राइट बेस्ड कन्स्टिट्युसनमा पुग्दाखेरि पनि अब पनि गर्न सक्दैन, कहिले गर्ने? त्यसले गर्दा यो प्राथमिक मुद्दा हो र यो प्राथमिक मुद्दामा मान्छेको अनुहार छ कि होइन, तर यो मान्छेको अनुहार बोकेको प्राथमिक मुद्दा चासोको विषय बनेको छैन, बरु कङ्क्रिट बनिरहेछ, भौतिक विकास महत्त्वपूर्ण विषय बनिरहेछ। त्यसलाई मैले अन्डरमाइन गर्न खोजे होइन, त्यो पनि चाहिन्छ है। तर के हो भने जहाँ मान्छेको अनुहारै छ त्यो विषयले किन प्राथमिकता पाउँदैन? श्रमको व्यवस्थापन त्योसँग जोडिएको।
अब आज यतिका मैले प्रश्न यहाँ तेर्साएँ, तर तपाईँले लास्टमा सार्वजनिक गर्नुभएको प्रश्न नै अहम प्रश्न हो सायद। र आजको हाम्रो let's hold our thoughts today र यो श्रम, श्रम शोषण र श्रमका यथार्थहरूका बारेमा हामी आगामी दिनमा पनि केही न केही यो कार्यक्रम मार्फत कन्ट्रिब्युट गर्न चाहन्छौँ। त्यसमा पनि यहाँको विचारको आवश्यकता पर्छ। Continue this conversation, Sarojji. Thank you very much for your time and thoughts.
Thank you sir, thank you.